सम्पूर्ण हाम्रो दर्शक तथा श्रोताबिनहरूमा फेरि पनि जय मसीह र नमस्ते। र आज हामी फेरि नयाँ साबथ स्कुल पाठ लिएर तपाईँहरूको सामु आएका छौँ र गएको हप्ता हामीले एउटा पाठ लिएर आएको थियौँ र फेरि नयाँ हप्तासँगै नयाँ पाठ हामी लिएर आएका छौँ र आज हामी छैटौँ पाठमा आएका छौँ है। आज हामी छैटौँ पाठमा आएका छौँ र तपाईँहरू दर्शकबिनहरूलाई म एउटा के पनि क्लियरिफाई गर्न चाहन्छु, जो पनि हाम्रो साबथ स्कुल किताब पढ्दै हुनुहुन्छ, पाँचौँ पाठ चाहिँ हाम्रो प्रिन्टिङ मिस्टेकले गर्दा नेपाली साबथ स्कुलमा छैन रहेछ र कतिले हामीलाई सोध्दै पनि हुनुहुन्थ्यो पर्सनल्ली र त्यो पाँचौँ पाठ नभए तापनि हामीले त्यसकै पाठको सिलसिलामा हामीले गएको हप्ता प्रोग्राम गरेको थियौँ र आज हामी छैटौँ पाठमा छौँ है, छैटौँ पाठमा छौँ। तपाईँहरू कन्फ्युज नहुनु होला, कुनै पनि चर्चबाट हेर्दै हुनुहुन्छ अथवा हाम्रो सदस्यहरू हेर्दै हुनुहुन्छ भने। र यो हप्ता नोभेम्बरको आजको पहिलो हप्ता र त्यहाँ हेर्ने हो भने छैटौँ पाठको शीर्षक रहेको छ येशूको बारेमा बढी गवाई। र त्यो पाठ लिएर हामी सधैँ चाहिँ हामीसँग एसबी थिङ दाजु हुनुहुन्छ र अनु बहिनी हामीसँग हुनुहुन्छ र ढिला नगरिकन आजको हाम्रो प्रोग्राम सुरु गर्नेछौँ र तपाईँहरूलाई पनि आजको हाम्रो प्रोग्राममा स्वागत छ हाम्रो दाजु र बहिनीलाई है त। र हामी प्रार्थना गरेरबाटै सुरु गर्छौँ हामी सधैँको प्रोग्राम र आजको प्रार्थना गरिदिनु हुन चाहिँ मैले हाम्रो अनु बहिनीलाई अनुरोध गरेँ आजको।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गराजमा विराजमान हुनुहुने पिता परमेश्वर, तपाईँलाई यस समय प्रभु फेरि पनि हामी धन्यवाद दिन्छौँ, कारण तपाईँले प्रभु आजको दिनसम्म हामीलाई सुरक्षित साथ राख्नुभएको छ अनि हाम्रो हरेक अभाव खाँचोमा सहायता गर्नुभएको छ, आजको हाम्रो कामकाजमा सहायता गर्नुभएको छ। प्रभु यस समय म प्रार्थना गर्छु, विशेष जुन यो हाम्रो साबत स्कुल प्यानल डिस्कसनमा हामी उपस्थित भइसकेका छौँ, तपाईँको प्रभु उपस्थिति हामी माझ हुन सकेको होस् अनि तपाईँको पवित्र आत्माको अगुवाई हामी प्रत्येक माझ हुन सकेको होस्, ताकि हामी जे जति बोल्नेछौँ तपाईँको पवित्र आत्माद्वारा बोल्न सकेका हौँ र साथै जो जति तपाईँको दास छोराछोरीहरूले सुन्नुहुनेछ उहाँहरू पनि आजको साबत लेसनबाट आशिषित हुन सक्नुभएको होस् भन्दै माग्छु बिन्ती प्रार्थना प्रभु येशूको नाममा, आमेन।
आमेन, आमेन।
आमेन।
र आजको पाठ है येशूको बारेमा बढी गवाई। अहिलेसम्म हामीले येशूको बारेमा धेरै गवाईहरू हामीले हेर्दै आएका छौँ, धेरै साक्षीहरू, उहाँ कति आफैले कतिलाई भन्दै जानुभएको, कति कसैले लेखेको, कसैले चाहिँ अन्धा मान्छेहरूले उहाँको गवाई भन्दै गएको, अरू मान्छेहरूले छ। तर आज हामी अझ त्यसमै थप गरेर है, थप गरेर अझ बढी गवाई हामी हेर्दै जानेछौँ। र आजको मुख्य पद हामीले मूल सार चाहिँ यूहन्ना 12:32 पदमा छ। र यूहन्ना 12:32, सोम दाई यदि तपाईँसँग बाइबल छ भने पढिदिनुहोस् न त आजको हाम्रो मुख्य पद।
हुन्छ, आउनुहोस् हामी यूहन्ना 12:32 पद पढौँ। म पढ्नेछु। अनि जब म पृथ्वीबाट उचालिन्छु म सबै मानिसलाई आफूतिर खिच्नेछु। आमेन।
आमेन। र आजको हामी पाठमा चाहिँ यूहन्नाले दिएको गवाई र उहाँले 5000 जना मान्छेलाई खुवाउनु भएको र सँगसँगै अरू धेरै गवाईहरू हामी निहालेर हेर्नेछौँ, जुन चाहिँ येशू ख्रीष्ट यो संसारमा हुँदाखेरि कसरी चाहिँ उहाँले आफ्नो उपस्थिति है, उहाँलाई इन्कारेको पनि, उहाँहरूले मान्छेबाट के एक्सपेक्ट गरेका थिए, के उनीहरूले पाएनन्, त्यो सबै चिजहरू आज हामी निहालेर हेर्नेछौँ। र पहिलो पाठ है आज नोभेम्बर 3 को दिनको लागि अथवा पहिलो पाठको लागि चाहिँ छ, शीर्षक दिएको छ मानव नम्रताको उत्कृष्ट उदाहरण या बप्तिस्मा दिने यूहन्नाको बारेमा फेरि गवाई दिन्छन्। यूहन्ना येशू ख्रीष्ट आउनुभन्दा अगाडि उनले बाटो तयार गर्ने ऊ जस्तो थिए होइन, के अरे उनले बाटो तयार गर्ने प्रिपरेसनको मान्छे जस्तो थिए उनी यूहन्ना है। र जब यूहन्नाले काम गर्दै गए उनमा धेरैजना उनको पनि आफ्नै फलोवर्सहरू पनि हुन थाले, अथवा भन्नुपर्दा उनलाई पनि धेरैले मान्न थाले त्यो बेलामा यहुदीहरूले।
फरन।
ओहो अनि भन्दै गर्दा उनी पनि त्यो बेलामा भन्नुपर्दाखेरि फेमस भइसकेका थिए होइन। सरले पनि बप्तिस्मा दिने यूहन्ना भने त्यो बेलामा नसुन्ने मान्छे कोही पनि थिएन र कतिजनाले त कन्फ्युज पनि हुन्थे कि यही हो कि क्या मसीह भनेर कन्फ्युज पनि भएको देखिन्छ। त्यो बेलामा हेर्ने हो भने यूहन्ना इजिली सजिलै उनी चाहिँ फुलेर हुन्छ नि मसीहको जत्तिकै ओहदामा पुगेछ कि क्या हो म भन्ने खालको उनमा त्यो अहमता आउन सक्थ्यो। तर उनले त्यो सिचुएसनलाई अझ बढी नम्र भएर कसरी परमेश्वरको नम्र भएर अझ परमेश्वरको कसरी गवाई दिए त उनले है, त्यसको बारेमा छ। र यसमा के भन्न चाहनुहुन्छ हाम्रो सोम दाई, के छ यसमा?
साँच्चै तपाईँले भन्नुभयो जस्तै बप्तिस्मा दिने यूहन्ना धेरै पपुलर, धेरै प्रख्यात, लोकप्रिय भइसकेका थिए र धेरै मानिसले सोध्न पनि आए उनी नै मसिहा हुन् कि भनेर। तर बप्तिस्मा दिने यूहन्नाले चाहिँ येशू प्रभुको बाटो तयार पार्न आउनुभएको कारण र आफूलाई नम्र पार्नुभएको कारण उनले त्यसमा कति पनि घमण्ड गरेनन्, तर उनले मानिसहरूलाई येशू चिनाउने काम गरेका थिए। यूहन्ना 3 अध्यायको 27 देखि म पढ्न चाहन्छु। यूहन्ना 3 अध्यायको 27 यहाँ यसरी लेखिएको छ, यूहन्नाले जवाब दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। म ख्रीष्ट होइन, तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भन्ने मेरो गवाही तिमीहरू आफै दिन्छौ। जससँग दुलही छ, दुलाहा त्यही हो। दुलाको मित्र जो उसको छेउमा खडा हुन्छ, उसको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ। यसकारण मेरो आनन्द अब पूर्ण भएको छ। उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ। पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ। स्वर्गबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ। यसरी बप्तिस्मा दिने यूहन्नाले आफूलाई नम्र पारे र येशूलाई चाहिँ उचालेका छन्। येशू चाहिँ स्वर्गबाट आउनुभएको परमेश्वरको पुत्र मसिहा हुनुहुन्छ, उहाँ हाम्रो दुलाहा हुनुहुन्छ भनेर उहाँले गवाही दिँदै हुनुहुन्छ। अनि पृथ्वीबाट आउने पृथ्वीको मानिस चाहिँ पृथ्वीकै कुरा बोल्छ, तर उहाँ चाहिँ स्वर्गबाट आउनुभएको व्यक्ति हुनुहुन्छ भनेर उहाँले येशूको गवाही दिँदै हुनुहुन्छ। यो उनले किन भन्दैछन् भने येशूका चेलाहरू र बप्तिस्मा दिने यूहन्नाका चेलाहरूको बिचमा केही विषयमा वाद विवाद भएको थियो। त्यसकारण बप्तिस्मा दिने यूहन्नाका चेलाहरू बप्तिस्मा दिने यूहन्ना कहाँ आएर एक किसिमले गुनासो गर्दै थिए, गुरुज्यू, तपाईँले यर्दन नदीमा तपाईँले जसलाई बप्तिस्मा दिनुभयो होइन, उहाँले त धेरै मानिसहरूलाई बप्तिस्मा दिँदै हुनुहुन्छ, धेरै मानिसहरू चाहिँ उहाँको पछि लाग्दैछन्, यो के हो, किन उहाँ चाहिँ उहाँको पछि मान्छे लागिरहेछन् भनेर एक किसिमले गुनासो गरेको र एक किसिमले अलिकति आफ्नो गुरुको के भन्ने त्यसलाई लोकप्रियता घटेको हो कि मानिसहरू किन येशूतर्फ गइरहेका छन् भनेर आफ्नो गुरुप्रति चिन्ता व्यक्त गर्दै यूहन्नालाई उनका चेलाहरूले सोधेका हुन्छन्। तर यूहन्नाले चाहिँ अलिकति पनि आफ्नो पछि लाग्ने भिड कम भएकोमा चिन्ता व्यक्त गरेका छैनन्, तर उनले चाहिँ के व्यक्त गरेका छन् भने म खुसी छु झन्, किनभने उहाँ बढ्नु र म घट्नु आवश्यक छ, उहाँ दुलाहा हुनुहुन्छ अनि म चाहिँ केवल दुलाको साथीको रूपमा मात्र छु भनेर येशूको गवाही दिनुभएको छ। यसबाट चाहिँ हामीले के देख्न सक्छौँ भने बप्तिस्मा दिने यूहन्नामा चाहिँ कतै पनि ईर्ष्या, डाहा र अहमता छँदै छैन। उनी चाहिँ एकदमै नम्र व्यक्ति र येशू प्रभुले पछि गवाही पनि दिनुहुन्छ, मानिस स्त्रीबाट जन्मिनेहरूमा बप्तिस्मा दिने यूहन्नाभन्दा महान कोही छैन भनेर येशूले गवाही पनि दिनुहुन्छ बप्तिस्मा दिने यूहन्नाको बारेमा। त्यो किन त भने बप्तिस्मा दिने यूहन्नाले आफूलाई एकदमै होच्याउनु भयो, एकदमै नम्र पार्नुभयो। र आजको पाठमा पनि हामीले देख्न सक्छौँ कि येशू बढ्दै जानुभएकोमा, येशूको पछि धेरै मानिसहरू बढेकोमा, पछि पछि लागेकोमा बप्तिस्मा दिने यूहन्ना झनै खुसी भएका छन्। भलै उनको मिनिस्ट्री बिस्तारै अब समाप्त हुँदैछ, मानिसहरूको सङ्ख्या घट्दैछ, उसको पछि लाग्ने मानिसहरू कम हुँदैछ, तर उसमा त्यसप्रति कुनै चिन्ता छैन। येशूको पछि मानिसहरू लागेकोमा उहाँ भनेको बप्तिस्मा दिने यूहन्ना एकदमै खुसी छन् र आफूलाई यति होच्याउनु भएको छ कि उहाँ चाहिँ कोही पनि होइन, येशू नै सबथोक हुनुहुन्छ, येशू चाहिँ स्वर्गबाट आउनुभएको परमेश्वरको थुमा वा मसिहा हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले गवाही दिँदै हुनुहुन्छ।
हो, साँच्ची नै यूहन्नाको ठाउँमा म कहिलेकाहीँ आफैलाई कम्पेयर गर्दाखेरि पनि यूहन्नाको ठाउँमा म भएको भए म अलिकति प्राउड हुन्थेँ होला सायद, होइन, प्राउड हुन्थ्यो। तर उहाँले कहिले पनि येशू ख्रीष्टलाई आफ्नो कम्पिटिसनको रूपमा लिनु भएन, होइन। उहाँ त आज जेठो दाई पनि हुनुहुन्थ्यो, यूहन्ना त अझ कान्छो भाइ के अरे दाई जस्तो मान्छे हुनुहुन्थ्यो, होइन।
के अरे येशू ख्रिस्टको उहाँ उमेरले पनि सबैतिरबाट होइन, उमेरले पनि जेठो, अझ उनी के अरे आफ्नो सानो भन्नुपर्दा होइन, हाम्रो चलन चल्तीको भाषामा भन्दा सानो फुच्चे भर्खरले उम्रिँदै आएकोले मभन्दा ठुलो भयो भन्ने जस्तो हिसाबले अरूले उसलाई उक्साउँदै थिए आफ्नै चेलाहरूले पनि होइन।
येशू ख्रिस्टभन्दा अलि दाइ नै हुनुहुन्थ्यो समयमा।
हिजो भर्खर आएको उसको चाहिँ बढी चेला छ, तपाईँलाई उछिन्न थाल्यो।
हो।
तर हामीले बुझ्नुपर्ने र उहाँले राम्रोसँग बुझ्नु भएको थियो कि तिमीहरूले जसलाई चाहिँ बढ्दैछ भन्छौ नि, ऊ नै हो मसिह भनेको, ऊ नै हो, उहाँले नै हो मुक्ति दिने, मबाट त मुक्ति छैन, त्यही भएर उहाँ नै बढ्नु जरुरी थियो, म त साधारण मानिस हुँ भन्ने चिज उहाँले बुझ्नु भएको थियो र उहाँले त्यही चिजमा राम्रो एकदम ठुलो गवाई दिनुभयो पनि, एकदम दिनुभयो पनि। र हामी अगाडि बढौँ र यसमा म अनु बहिनीको पनि गर्छु। यो यूहन्नासँगकै एउटा घटनामा बप्तिस्मा भइरहेको बेलाको घटनामा अलिकति गरौँ, जुन चाहिँ दोस्रो पाठमा अलिकति लेखिएको पनि छ। जब उहाँले यूहन्नाबाट बप्तिस्मा लिनुभयो होइन, अनि मसिहबारे नयाँ आत्मज्ञान भन्ने दोस्रो पाठमा उहाँ यूहन्नाले मात्र उहाँको गवाई दिएन, स्वयं परमेश्वर पिताले आफैले पनि गर्वका साथ गवाई दिएर भन्नुभयो, यो मेरो प्यारो पुत्र हो। र पवित्र आत्मा आयो होइन, एउटा ढुकुरको भेषमा आयो भन्छ, ढुकुरको भेषमा आएर उहाँसँग आएर साक्षी दिएर गएको थियो कि ल यो पवित्र आत्मा उहाँसँग छ भनेर। अनि उहाँले म यो छोराबाट प्रसन्न छु भनेर पिताले पनि स्वर्गबाट भनेर भन्नुभएको थियो। यो कति ठुलो महान साक्षी होइन, यो चाहिँ स्वयं येशू ख्रीष्टलाई के अरे चिनाउनलाई पिताले नै स्वर्गबाट भन्नुभएको थियो। यसको बारेमा के भन्नुहुन्छ अनु बहिनी, यो यूहन्नासँगै?
हुन्छ, धन्यवाद छ दाइलाई। साँच्चै यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ जुन यो मन्डेको पाठमा यहाँनिर शीर्षकमै पनि दिएको छ कि मसीहको बारेमा नयाँ आत्मज्ञान भनेर। अब यो समयमा हामी हेर्छौँ भने अब मसीहको बारेमा नयाँ आत्मज्ञान होइन, जुन चाहिँ त्यस समयमा हामीलाई थाहा छ कि जुन त्यहाँ त्यो समयको यहुदी जातिहरूले अनि साथै अरू फरिसीहरू अथवा धर्मगुरुहरू होइन, शासकहरू, उनीहरू सबैले चाहिँ यही सोचिरहेका थिए, उनीहरूले चाहिँ यही सोचिरहेका थिए कि अब मसीह आउनुहुनेछ अनि उनीहरूलाई चाहिँ जुन एउटा राजनैतिक तरिकामा मसीह आउनुहुनेछ, राजनैतिक मसीह अथवा स्वतन्त्र सेनानी पनि भनेको छ होइन, उहाँ चाहिँ आउनुहुनेछ अनि उहाँले चाहिँ जुन रोमहरूले उनीहरूलाई दमन गरेर राखेको छ, एकदमै निरङ्कुश शासन गरेर राखेको छ, त्यो रोमी शासनहरूको, त्यो रोमीको शासनबाट चाहिँ उनीहरूलाई छुटकारा दिनुहुनेछ, मुक्त गर्नुहुनेछ भन्ने त्यो अपेक्षाका साथ बसिरहेका हुन्छन् होइन ती आफ्नै जाति यहुदी जातिहरू। तर यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ यहाँनिर चाहिँ ठ्याक्क उनीहरूको जुन त्यो कन्सेप्ट छ, मसीहको जुन कन्सेप्ट उनीहरूले राखेका छन् कि यो संसारिक भौतिक संसारमा चाहिँ शासन गर्न आउनुहुनेछ, यो भौतिक संसारमा उहाँले चाहिँ शासन गरेर अनि सबै चाहिँ के गर्नुहुनेछ त, अनि त्यसपछि त्यो संसारका सबै कुराहरू उनीहरूको हुनेछ, येशू ख्रीष्टले सबै शासन गरेपछि उनीहरूको पनि सबै कुराहरू हुनेछ, रोमीहरूलाई आफ्नो अन्डरमा राख्नेछन् भन्ने त्यो जुन सोचिरहेका थिए, जुन त्यो उनीहरूको कन्सेप्ट थियो मसीहको, त्यो कन्सेप्टलाई चाहिँ यहाँनिर बप्तिस्मा दिने यूहन्नाले बदलिने कोसिस होइन, त्यो कन्सेप्ट जुन उनीहरूले बुझिरहेका थिए मसीह चाहिँ त्यो तरिकाको मसीह होइन भन्ने कुरा चाहिँ बुझाउन कोसिस गरिराख्नु भएको या जुन हामी देख्न सक्छौँ। र साथै यहाँनिर जब बप्तिस्मा होइन, बप्तिस्माको समयमा जब यूहन्नाले येशूलाई देखेर चाहिँ हेर परमेश्वरको जुन के थुमा होइन, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर जब औँल्याए, तब नै चाहिँ जुन कन्सेप्ट उनीहरूको थियो, जुन आत्मज्ञान ती यहुदीहरूको थियो, त्यो होइन, तर येशू ख्रीष्ट जो चाहिँ मसीह हुनुहुन्छ उहाँ चाहिँ संसारमा शासन गर्न होइन, भौतिक संसारमा शासन गर्न होइन, तर उहाँ चाहिँ संसारको पाप उठाइ लैजाने थुमा हुनको लागि आउनुभएको हो भनेर चाहिँ यो आत्मज्ञान चाहिँ के गर्नुभएको थियो, बप्तिस्मा दिने यूहन्नाले उनीहरूलाई बुझाउने कोसिस गरिरहनु भएको दृश्यलाई चाहिँ हामी यहाँ हेर्न सक्छौँ। र साथै यति मात्रै नभएर चाहिँ यहाँनिर हामीलाई यहाँ हामी हेर्न सक्छौँ कि बप्तिस्मा दिने यूहन्नाले यो पनि भन्नुहुन्छ, जुन चाहिँ हामीलाई यूहन्ना 1:26-36 आधारित रहेर दिएको छ, यूहन्ना 1:26-36 आधारित रहेर दिएको छ। अनि विशेष गरेर यूहन्ना 1 हामी हेर्छौँ भने यूहन्ना 1:27 यसरी लेखिएको छ कि म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ, उहाँको जुत्ताको फित्ता खोल्ने योग्यको म छैन। अनि त्यसपछि र यसपछि 29मा यसरी भन्नुहुन्छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहेको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। र साथै 30मा यसरी भन्नुहुन्छ, म पछि एकजना मानिस आउनुहुन्छ जो म भन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ म भन्दा अघिबाटै हुनुहुन्थ्यो। र साथै 31, म आफैले उहाँलाई चिनेको थिइनँ, तर उहाँ इस्राएलमा प्रकट हौन् भनेर नै पानीले बप्तिस्मा दिँदै म आएँ। 32, युहन्नाले यो पनि भने कि मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नु भएको देखेँ। मैले उहाँलाई चिनेको थिएन, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनुभयो उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। र 34, मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ भनेर चाहिँ यसरी चाहिँ के गर्नुभएको छ त, बप्तिस्मा दिने युहन्नाले येशू ख्रीष्टलाई औल्याउँदै उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ मसीह हुनुहुन्छ, जुन मसीह जसले चाहिँ संसारको सबै त्यो पापबाट चाहिँ छुटकारा दिन आउनुभयो, जुन संसारको पापबाट मुक्त गराउन आउनुहुने येशू ख्रीष्ट उहाँ नै मसीह हुनुहुन्छ। तर उहाँ चाहिँ भौतिक संसारमा एकदमै ऐश आराम त्यो जीवन दिनलाई आउनुभएको होइन भन्ने कुराहरू पनि चाहिँ यहाँ बप्तिस्मा दिने युहन्नाले प्रस्ट्याउन खोज्नु भएको छ। र साथै जुन मानिसहरूको धारणा थियो मसीह कस्तो हुनुहुन्छ त, मसीह के कस्तो के भएर आउनुहुन्छ भन्ने कुराहरू जुन धारणा थियो त्यो धारणालाई पनि यहाँनिर चाहिँ बप्तिस्मा दिने युहन्नाले परिवर्तन गर्न खोज्नु भएको हामी देख्छौँ। र साथै यहाँ पवित्र आत्माले पनि परमेश्वरको पवित्र आत्माले पनि युहन्नालाई देखाउँदै हुनुहुन्छ कि येशू ख्रीष्ट जो हुनुहुन्छ मसीह हुनुहुन्छ, उहाँ चाहिँ स्वर्गबाट जुन चाहिँ पिताको पुत्र हुनुहुन्छ भनेर पनि चाहिँ यहाँनिर देखाउन खोज्नु भएको र जुनै त्यो चाहिँ ती व्यक्तिहरूको लागि नयाँ आत्मज्ञान भएको पनि हामी चाहिँ बुझ्न सक्छौँ। र त्यति मात्रै नभएर यहाँ भन्छ अनि जुन चाहिँ येशू ख्रीष्ट आउनुभयो जो चाहिँ संसारको पाप उठाइ लैजान अनि ती मानिस जातिको लागि चाहिँ एउटा मुक्ति होइन, त्यो मुक्तिको योजना दिन अथवा मुक्ति दिन आउनुभएको कुराहरू पनि हामी बुझ्न सक्छौँ। र त्यो मुक्ति चाहिँ मुक्ति भनेको चाहिँ यहाँ हामीलाई भन्छ कि मुक्ति भनेको कुनै मानवीय दर्शन, धर्म, विज्ञान, उच्च शिक्षा, तार्किक मनस्थिति, त्याग वा तपस्याबाट उपलब्ध हुँदैन, तर जसले विश्वास र आस्थाबाट आफ्नो हृदय परमेश्वरमा सुम्पन्छ र येशूका आज्ञा वा विद्याको पालन गर्छ त्यसबाट मात्र मुक्ति पाइन्छ। यानि कि ख्रीष्टको रगतमा विश्वास गर्नेद्वारा, आज्ञा पालन गर्नेद्वारा मात्रै मुक्ति पाइन्छ र त्यो मुक्ति चाहिँ मसीहले दिनुहुन्छ, जो चाहिँ संसारको पाप उठाइ लैजान आउनुहुने येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ यहाँनिर बप्तिस्मा दिने यूहन्नाले त्यो नयाँ आत्मज्ञान चाहिँ प्रष्ट पार्नु भएको दृश्य हामी देख्न सक्छौँ।
एकदम नै अनु बहिनीले सबै
बहिनीले भन्दै गर्नुहुँदा मलाई थोरै 30 सेकेन्डमा म थोरै थपिदिन्छु।
ए हुन्छ हुन्छ
साँच्चै यसरी बप्तिस्मा दिने युहानले सबै मानिसहरूलाई नयाँ अवधारणा मसिह भनेको को भन्ने कुरा नयाँ आत्मज्ञान उहाँले प्रकट गर्नुभयो। उहाँले त्यो गर्नु हुँदाखेरि चाहिँ उहाँले बाइबलको भविष्यवाणी यशायाह मलाई लाग्छ 53:7 पद अनुसार येशू चाहिँ मारिनको लागि डोर्याइने थुमा हुनुहुन्छ भन्ने हिसाबले उहाँले त्यो भविष्यवाणी देखाउँदै हुनुहुन्थ्यो। र इजरायलीहरूले यो भविष्यवाणीलाई बिर्सेका थिए। उनीहरूले खालि येशू चाहिँ मसिहा चाहिँ राजकुमार, सांसारिक नेता अथवा राजाको रूपमा आउनुहुनेछ र हाम्रो देश जुन कब्जामा परेको छ, अर्काको देशको अधीनमा छ, त्यसबाट स्वतन्त्र तुल्याउनेछ र हामी चाहिँ सबैभन्दा शक्तिशाली देश हुनेछौँ भन्ने उनीहरूको अवधारणा थियो। तर तिनीहरूले यशायाह 53:7 पदलाई बिर्सिरहेका थिए र बप्तिस्मा दिने युहानले चाहिँ तिनीहरूको माझमा ठ्याक्कै उल्टो सारा मानिसहरूलाई चाहिँ विजय, लडाइँ गरेर विजय गर्ने मसिहाको रूपमा नभई आफै मर्ने, पापको उद्धारको निम्ति आफू मर्न आउने मसिहाको रूपमा उहाँले चिनाउनु भयो। एक किसिमले भन्दाखेरि अब तिनीहरूलाई चाहिँ एकदमै सकिङ न्युज थियो, उनीहरूले विश्वास गर्न कठिन न्युज थियो। तर साँचो कुरा चाहिँ यही थियो, परमेश्वरले नै गवाई दिनुभएको र भविष्यवाणी अनुसार यशायाह 53:7 अनुसार येशू प्रभु चाहिँ परमेश्वरको थुमा बनेर आउनुभएको छ भनेर बप्तिस्मा दिने युहानले येशूलाई चिनाउनु भयो। मैले यति राखेँ
र त्यो भन्दै गर्दामा ठ्याक्क
र भाइले अगाडि।
हजुर
त्यो तेस्रो पाठसँग पनि ठ्याक्क जोड्न मिलिहाल्ने कुरा छ यहाँनिर, जुन चाहिँ हामीले गएको दोस्रो हप्ताको पाठमा हेऱ्यौँ भने हामीले 5000 जना मान्छेलाई खुवाउने कुरा, जुन चाहिँ परमेश्वरले गर्नुभएको अचम्मको काम, जुन चाहिँ 2 रोटी र 5वटा माछाबाट उहाँले खुवाउनु भएको थियो।
हजुर।
र जब उहाँले त्यत्रो भिडलाई खुवाउनु भयो, 5000 जना त आइमेर सानो ऊहरू मात्र थियो, महिलाहरू मात्र थियो, 5000 भन्दा धेरै मान्छेलाई उहाँले खुवाउनु भयो, भौतिक खाना खुवाउनु भयो होइन। त्यो बेलामा हुलहरू एकदमै खुसी थिए होइन। त्यतिखेर उनीहरूको सोच के भएको थियो भने, ओहो हाम्रो राजा त यही नै हो कि क्या हो, यसले त यस्तो अचम्मको काम गर्दैछ, अथवा भन्नुपर्दा उहाँले यस्तो अचम्मको काम गर्दै हुनुहुन्छ येशू ख्रीष्टले, हामीलाई त मुक्तिदाता यसले नै दिन्छ भन्ने खालको कन्सेप्ट बसिसकेको थियो त्यहाँ मानिसहरूमा। ए सबजना खुसी आनन्द रमाइसकेका थिए येशू ख्रीष्टलाई देखेर। तर त्यसलाई तल पछि गएर हेर्दाखेरि येशू ख्रीष्टले जीवनको रोटी म हुँ भनेर औँलाउन थाल्नुभयो होइन। तिमीहरू त भौतिक रोटी खोज्छौ, तर जीवनको रोटी खोज जुन चाहिँ म हुँ होइन। अनि अझ पछि गएर उहाँले त फ्लेस के भन्छ शारीरिक उसलाई भोजन भन्दा तिमीले आत्मिक भोजन तिमीले संसारले त्याग्नुपर्छ भन्ने कुरामा अझ बढी जोड दिँदै गर्नुभयो, जुन चाहिँ यूहन्ना 6:35 र 51 त्यो पदहरूमा त तल पढ्दै गयो भने हामीले हेर्न सक्छौँ। र यो जब मानिसहरूलाई यो चिज उहाँले भन्दै जानुभयो अनि मानिसहरूको दिमागमा एउटा चिज के क्लिक हुन थाल्यो भने, अघि नै भने जस्तो उहाँ त भौतिक राजा हुनलाई हुन्छ नि, यो रोमी साम्राज्यलाई पुरा तरवारले हटाउनलाई अथवा त्यहाँबाट त्यो श्रीपेज लाएर त्यहाँको राजगद्दीमा बस्नलाई आउनु भएको राजा होइन रहेछ उहाँ त होइन। यो उहाँ येशू ख्रीष्ट त आत्मिक खालको अर्कै अर्कै कुरा गर्दैछ, हामीले सोचेको भन्दा अलिक फरक फरक कुरा हुँदै गयो। उहाँ त आत्मिक जीवनमा चाहिँ बढी ऊ हुने भएको भएर उहाँले त हाम्रो कुरा सुन्नु होला जस्तो छैन भनेर अब के भन्नुभयो भने, अब मानिसहरूले के क्वेसन गर्न थाले भने अब त योले के अरे उहाँबाट हामी टाढिनुपर्छ कि क्या हो भनेर। अब यहाँनिर जुन चाहिँ तेस्रो पाठको हाम्रो टपिक पनि छ एक्सेप्टेन्स र रिजेक्सन, त्यहाँ धेरै मानिसहरू उहाँलाई छोडेर पनि जान थाले। धेरैले एक्सेप्ट पनि, ओहो मैले त कतिले धेरैले एक्सेप्ट पनि गरे, हामीले सोचेको भन्दा ठुलो रहेछ यो कुरा त भन्ने कुराले उहाँले धेरै के अरे धेरैले रमाएर एक्सेप्ट पनि गरे, तर धेरै मान्छेले छोडेर पनि गए होइन। र यो कुरालाई चाहिँ कसरी हामी तेस्रो पाठसँग कसरी लिङ्क गर्न सक्छौँ, के भन्नुहुन्छ यसमा?
ल मैले पिकअप गरिहालेँ।
हजुर हजुर।
येशू प्रभुले त्यसरी 5000 जनालाई खुवाउनु भयो अनि त्यसपछि त्यहाँका मानिसहरूले तपाईँले जसरी न्यारेसन गर्नुभयो त्यस्तै नै सोचेका थिए कि अब उहाँ नै राजा हो अब भनेर अझ जबरजस्ती राजा बनाउन तिनीहरू कम्बर कसे, तिनीहरू तयार भए। त्यसपछि यसोले यिनीहरूले बुझेनन्, यिनीहरू चाहिँ भौतिक कुराको पछि लागिरहेको छ। अब यिनीहरूले म चाहिँ मर्नको लागि आएको हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ स्वर्गबाट ओर्ल्याउने रोटी म हुँ, जसले मेरो देह र रगत पिउँछ त्यससँग अनन्त जीवन हुन्छ भनेर उहाँले मानिसहरूलाई सुनाउँदै जानुभयो। त्यसपछि उनीहरू एक किसिमले निराशा भए, हामीले सोचेको जस्तो राजा उहाँ होइन रहेछ, उहाँ त मर्ने कुरा गर्दै हुनुहुन्छ, उहाँको रगत कसरी पिउने, उहाँको देह कसरी खाने भनेर उनीहरूले चाहिँ अब यो चाहिँ एकदम कठोर वचन छ, अब हामीले यो स्वीकार गर्न सक्दैन भनेर धेरै मानिसहरू येशूको पछि लाग्ने भिडहरू धेरैजना पछि हटे, यहाँसम्म कि 70 जना चेलाहरूमध्ये धेरैजना पछि हटे। र येशूका 12 जना चेलाहरूमध्ये पनि यो विषयमा गनगन भइरहेको थियो, उनीहरूले पनि पूर्ण रूपले बुझेका थिएनन् होइन। अनि 61 पद हामीले हेऱ्यौँ भने यूहन्ना 6:61 पदमा येशूले यसरी सोध्नुहुन्छ, तर उहाँका चेलाहरू यस विषयमा गनगनाउँदैछन् भनी जानेर येशूले तिनीहरूलाई भन्नुभयो, के यी कुरा तिमीहरूका निम्ति ठोक्करको कारण भइरहेछ? चेलाहरू पनि एक आपसमा येशूले के बोल्दै हुनुहुन्छ, आफ्नो गुरुले के बोल्दै हुनुहुन्छ भन्ने कुरामा उनीहरू विवाद भइरहेको थियो, गनगन गरिरहेको थियो। उनीहरूले पूर्ण रूपले बुझ्न सकेका थिएनन्। येशूले थाहा पाउनु भएपछि उनीहरूलाई सोधे। येशूले अझै भन्नुभयो, तिमीहरूले मानिसको पुत्रलाई जहाँ ऊ अघि थियो त्यहाँ उक्लँदै गरेको देख्यौ भने नि कसो? मैले भनेको कुराहरू तिमीहरू किन विश्वास गर्दैनौ? तिमीहरूलाई के चिन्ह चाहिन्छ भन्ने हिसाबले उहाँले भन्दै हुनुहुन्छ।
म जहाँबाट आएको ती जाँदै गरेको तिमीहरूले देख्यौ भने, म स्वर्ग गएको देख्यौ भने तब तिमीहरू विश्वास गर्छौ भन्ने हिसाबले येशूले बोल्दै हुनुहुन्छ होइन। त्यसकारण जीवन दिने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा छैन। अर्थात् यो भौतिक खानेकुराहरू, रोटीहरूले शारीरिक भोक त मेटाउला, तर परमेश्वरले नै जीवन दिनुहुने हो। स्वर्गबाट ओर्ली आउने रोटी म हुँ, मलाई खायो भने, मलाई विश्वास गर्यो भने तिमीहरूले अनन्त जीवन पाउनेछौ भनेर येशूले चाहिँ आत्मिकी कुराहरू उहाँले जोड्नुभयो। र यसो गर्दाखेरि सम्ममा धेरै मानिसहरू पछि हटेर गए र येशूले अझै येशूको 12 जना चेलाहरूमध्येलाई उहाँले सोध्नुभयो, तिमीहरू पनि मलाई छोडेर जान्छौ? अनि पत्रुस चाहिँ अघि बढेर उहाँले भन्नुभयो, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनको वचन छ र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। यसरी 12 जना चेलाहरूले चाहिँ कुनै पनि हालतमा आफ्नो गुरुलाई नत्याग्ने उनीहरूले भित्रैबाट प्रण गरेका थिए। यद्यपि उनीहरूले पनि पूर्ण रूपले बुझेका थिएनन्, तर तिनीहरू चाहिँ येशूको साथमा बस्ने, येशूको पछि लाग्ने, किनभने येशूको वचनले तिनीहरूको हृदय प्रभावित भएको थियो, तिनीहरूको मनलाई शीतलता प्रदान गरेको थियो। यद्यपि कैयौँ कुराहरू तिनीहरूले बुझ्न सकेका थिएनन्, तिनीहरूको एक्सपेक्टेसन अनुसार येशूले कार्य गरिरहेका थिएनन्, तैपनि उनीहरू चाहिँ येशूलाई नछोड्ने पक्षमा यहाँ देखिन्छ। अब मानवीय मनस्थितिमा हेऱ्यो भने येशूको निम्ति यो दुःख लाग्दो कुरा हो। भिडौँ भिड पछि लागिरहेका थिए, तर येशूले जब त्यस्तो वचन बोल्नुभयो तब धेरैजना पछि हटेर गए। धेरैजना, यहाँसम्म कि एलन वाइट लेख्नुहुन्छ 70 जना चेलाहरूमध्येका धेरैजना चेलाहरू पनि पछि हटेर गए। अनि त्यो अवस्थामा येशूको वचनले चाहिँ सरी पत्रुसको वचनले येशूलाई अलिकति सान्त्वना मिलेको हुनुपर्छ मलाई लागेको कुरा। येशूले जब चेलाहरूलाई सोधे, तर येशूको चेला पत्रुसले के भन्यो भने, हे प्रभु, हामी कस कहाँ जाउँ? किनभने तपाईँसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौँ तपाईँ परमेश्वरबाट आउनुभएको व्यक्ति हुनुहुन्छ, मसीह हुनुहुन्छ भनेर पत्रुसले जब येशूलाई बोले, त्यसले चाहिँ पक्कै पनि येशूलाई अलिकति शीतलता प्रदान गरेको हुनुपर्छ। होइन भने धेरै मानिसहरू येशूलाई छोड्दाखेरि मानवीय हिसाबले हेर्दाखेरि येशूलाई अलिकति खल्लो वा दुःख लागेको हुनुपर्छ। तर येशूका चेलाहरू चाहिँ येशूको साथमा नै रहेको कुरा हामीले यो पाठमा पढ्न पाउँछौँ र मैले यति नै राखेँ।
अनि यसमा म भन्दै गर्दाखेरि आजको प्रश्न पनि छ यो पाठको अन्तिममा, मलाई एकदम मन परेको प्रश्न। हामी सधैँ हुलकै पछाडि लाग्नुपर्छ भन्ने छैन, अझ भन्छ हामी हुलको पछाडि लाग्नुहुन्न पनि होइन। जसरी येशू ख्रीष्टको बेलामा पनि आफ्नै चेलाहरूले धेरै जसोले छोडेर गएका थिए येशू ख्रीष्टलाई त्यो बेलामा होइन। हुल सबै उहाँको विपक्षमा भएर त उहाँलाई क्रुसमा टङ्गाउन सके त होइन, नत्र त हुल उहाँको पक्षमा भएको त उहाँलाई क्रुसमा पनि टाङ्ने थिएनन्। धेरैले हुलको पक्षमा, हुल भनौँ बहुमत चाहिँ येशू ख्रीष्टको विपक्षमा हुन थाल्यो। अब पहिला प्रख्यात भएको ऊ अब विपक्षमा हुन थाल्यो भने अब हामी चाहिँ झन् अब यदि हामी इसाई छौँ भनेर दाबी गर्छौँ, परमेश्वरको पछि लाग्छौँ भन्ने दाबी गर्छौँ भने अरू इसाईलाई हेर्ने होइन, अथवा हुल कता गइरहेछ त्यसको पछि लाग्ने कि हामी सत्य के छ त्यो खोजेर त्यसमा चाहिँ अडिग हुने होइन। त्यो एकदम महत्त्वपूर्ण चिज हो। यो कथाबाट हामीले एकदमै बुझ्नुपर्ने एउटा ठुलो पाठ यो छ। कहिले पनि हामी इसाई जातिहरू अथवा हामी जो पनि परमेश्वरलाई हामी पछि लगाउँछौँ भन्ने कहिले पनि तपाईँहरूलाई पनि म जो पनि हाम्रो साबस्कुल हेरिरहनु भएको छ म विशेष अनुरोध गर्न चाहन्छु, ए फलानाले यस्तो भनेको छ नि त, अथवा अरू यो पास्टरले यो भनेको छ नि त, अथवा यसले त यसो भनेको छैन त, सुन्नुहोस्, तर कम्प्लिट विश्वास तपाईँको पूर्ण चाहिँ त्यसको आधार के, त्यसको आधार बाइबल हो अथवा त्यो आधार के साँच्चै नै परमेश्वरले भन्नुभएको चिज हो अथवा मनगढन्तेको चिज भनिरहेछ कसैले। हाम्रो विश्वास भनेको अरूले हुलमा गएर हुने होइन रहेछ, तर हाम्रो विश्वास भनेको सत्यतामा अडिग भएर हुनुपर्ने रहेछ। अनि मात्र हाम्रो विश्वासको प्रतिफल सही ठाउँमा भएको हुन्छ भन्ने चिज चाहिँ यो पाठले एकदम ठुलो एउटा पाठ सिकाएको छ, जुन चाहिँ येशू ख्रीष्ट आफैले भोग्नु भएको थियो। उहाँले मलाई हुललाई म यो हाम्रो यो हुललाई चाहिँ म खुसी तुलाउँछु भनेर गर्नु भएन। यत्रो मान्छे छोडेर जानलाई ल ल ल म तिमीहरूले भने जस्तो गर्छु होइन।
उहाँ जोसुकैले छोडेर जाओस्, सत्यको अडिगमा बस्छु, म जेको लागि आएको छु त्यसको लागि अडिग बस्छु भन्ने चिजमा उहाँ अडिग हुनुभयो। हामी पनि त्यसमै अडिग हुनुपर्दछ है।
आमेन।
र
र
आमेन।
साँच्चै ए दाइले बोल्दै गर्नुहुँदाखेरि यसमा चाहिँ जुन यो च्याप्टर 3मा जुन विशेष रूपमा यूहन्ना 6:53लाई चाहिँ थोरै हेर्न मन लाग्यो। यहाँनिर चाहिँ यूहन्ना 6:53मा यहाँ येशू ख्रीष्टले यो पनि भन्नुभएको छ, यहाँनिर मानिसको पुत्रको देह र उहाँको रगत पिउने कुरा चाहिँ यहाँनिर गरेको छैन। मानिसको पुत्रको यहाँ यसो भनेको छ, म यसलाई पढिदिनेछु। यूहन्ना 6:53मा येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। र साथै 54, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। 55, किनभने मेरो देह साँच्चै खानेकुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। 56, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। र 57मा पनि यसरी लेखेको छ, जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसरी नै मलाई खाने पनि मेरो कारणले जिउनेछ भनेर चाहिँ यहाँनिर यसरी लेख्नु भएको छ। जुन कुरालाई चाहिँ जब येशू ख्रीष्टले भन्नुभयो कि मेरो देह खाने र मेरो रगत पिउनेसित चाहिँ अनन्त जीवन छ भनेर जब यस्तो भन्नुभयो, यो भनिसकेपछि अब ती यहुदीहरू चाहिँ आपसमा बहस गर्न लागेको दृश्यलाई हामी देख्न सक्छौँ। उनीहरूले भन्छ कि अब यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ, हैन, कसरी त्यो देह खान दिन सक्छ अथवा त्यो फ्लेस अथवा कसरी त्यो रगत पिउन दिन सक्छ, के भन्दैछ यो मान्छे भनेर चाहिँ उनीहरू चाहिँ छक्क परेको दृश्य चाहिँ हामी यहाँ देख्न सक्छौँ। तर येशू ख्रीष्टले साँच्चै अघि पनि दाइले भन्नुभयो कि सरी, येशू ख्रीष्ट चाहिँ आफू के को लागि आइरहेको भन्ने कुरा पनि चाहिँ उहाँले आफै नै बताउँदै हुनुहुन्थ्यो। यहाँ उहाँले भन्दै हुनुहुन्छ कि साँच्चै त्यो मेरो देह अथवा होइन मानिसको पुत्रको देह खाएनौ भने चाहिँ तिमीहरूमा चाहिँ अनन्त जीवन छैन भन्ने कुरा चाहिँ यहाँ देखाउँदै हुनुहुन्छ, उहाँले बताउन खोज्दै हुनुहुन्छ। जुन चाहिँ जब देह अथवा फ्लेस भनेर हामी जब हेर्छौँ होइन, त्यो चाहिँ अब साङ्केतिक रूपमा अब चाहिँ हेर्छौँ भने जसले चाहिँ येशू ख्रीष्टको क्रुसमा चढ्दाको बलिदान त्यो मृत्युलाई चाहिँ देखाउँछ। र साँच्चै जुन जसलाई चाहिँ यहाँनिर उहाँको शारीरिक शरीरसँग तुलना गरिएको छ होइन, कि उहाँ जब येशू ख्रीष्टलाई अब उहाँलाई थाहा थियो कि उहाँ क्रुसमा चढ्न जाँदै हुनुहुन्छ र उहाँले चाहिँ ती मानिसहरूलाई यो कुरा बताउन जाँदै यो बताउन कोसिस गरिराख्नु भएको थियो कि यदि उनीहरूले मानिसको पुत्रको देह खानु मतलब अथवा त्यसलाई जुन येशू ख्रीष्ट क्रुसमा चढ्न गइराख्नु भएको छ, बलिदान हुन गइराख्नु भएको छ, त्यसलाई विश्वास गर्छन् भने उनीहरूले चाहिँ के पाउँछन् त, त्यो आत्मिक पोषण अथवा उनीहरूमा चाहिँ जीवन हुन्छ। जब उनीहरूले ख्रीष्टको त्यो बलिदानलाई विश्वास गर्छन् तब चाहिँ उनीहरूमा चाहिँ के हुन्छ त, उनीहरूमा चाहिँ एउटा जीवन, अनन्त जीवनको भागीदारी उनीहरू हुन्छन् भनेर पनि येशू ख्रीष्टले यहाँनिर बताउँदै हुनुहुन्छ। र जुन यो मानिसको पुत्रको देहले चाहिँ अब येशू ख्रीष्टले जुन मानवता देखाउनु भयो, जुन उहाँको एउटा पीडा होइन, उहाँले जुन दुःखहरू पीडाहरू भोगाए र अन्तत जुन उहाँको बलिदानलाई पनि चाहिँ के गर्छ त, उहाँको त्यो देहले चाहिँ त्यसले चाहिँ सिम्बोलाइज गर्छ। र जुन सबै कुरा भनेको चाहिँ यो सबै कुराहरू भनेको चाहिँ के त, मुक्तिको लागि, जुन एउटा चाहिँ मानिस जातिको लागि मुक्तिको लागि हो। र यो मैले भोगेको जुन पीडा दुःख मेरो त्यागलाई तिमीहरूले विश्वास गर्छौ भने चाहिँ के हुन्छ त, तिमीहरूमा अनन्त जीवन छ भनेर चाहिँ येशू ख्रीष्टले बताउन खोज्दै हुनुहुन्छ जुन त्यो देह भनेर। र साथै यहाँनिर रगतको कुरा पनि गरेको छ कि उहाँको रगत पिएनौ भने चाहिँ उनीहरूमा पनि अनन्त जीवन हुँदैन भनेको छ। जुन रगतले चाहिँ येशू ख्रीष्टको स्वयं क्रुसमा चढ्दाको त्यो रगतलाई देखाउँछ होइन, उहाँले बगाउनु भएको त्यो मानिस जातिको लागि जुन रगत छ त्यसलाई देखाउँछ। र हामीले हेर्छौँ भने यहुदीको कल्चर अनुसार चाहिँ रगतले चाहिँ जीवनलाई पनि देखाउँछ होइन, रगतले चाहिँ जीवन दिन्छ। जुन चाहिँ येशू ख्रीष्टको रगतले मानिस जातिलाई पापबाट छुटकारा दिएर नयाँ जीवन दिन्छ कि उहाँले जुन त्यो पाप क्षमाको होइन, पापबाट क्षमा पाउने जुन चाहिँ येशू ख्रीष्टको त्यागले त्यो पापबाट क्षमा पाउँछ र त्यो जीवन चाहिँ प्राप्त हुन्छ, जुन जीवनले चाहिँ उनीहरूलाई मुक्तिको योजनातर्फ लैजान्छ अनि उनीहरूले चाहिँ अनन्त जीवन प्राप्त गर्छन् येशू ख्रीष्टको मृत्युद्वारा भनेर पनि चाहिँ जुन त्यो रगत पिउनुपर्छ तिमीहरूले, मेरो मानिसको पुत्रको रगत पिउनुपर्छ भनेर चाहिँ यसरी येशू ख्रीष्टले आफ्नो मृत्यु कुन के को लागि हुँदैछ अनि त्यो मृत्यु चाहिँ विशेष रूपमा जुन मुक्तिको लागि हुँदैछ हैन, उनीहरूलाई चाहिँ पापबाट क्षमाको लागि हुँदैछ, उनीहरूलाई संसारको यो सबै कुराहरूबाट छुटकाराको लागि, यो पापमय यो जीवनको छुटकाराको लागि भनेर पनि चाहिँ येशू ख्रीष्टले तिमीहरूले चाहिँ यो गर्नुपर्छ है भनेर पनि यहाँनिर देखाइराख्नु भएको दृश्य हामी देख्न सक्छौँ। र येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ कि विश्वासद्वारा चाहिँ यदि उनीहरूले येशू ख्रीष्टको बलिदानमा उनीहरूले चाहिँ साँच्चै त्यो हैन भरोसा गरे अथवा विश्वास गरे भने चाहिँ उनीहरूमा अनन्त जीवन हुन्छ भनेर पनि चाहिँ येशू ख्रीष्टले यो कुराहरू चाहिँ तिमीहरूले गर्नुपर्छ भनेर देखाइरहेको अथवा बताइराख्नु भएको दृश्य पनि हामी यहाँ हेर्न सक्छौँ। र जुन कारण यो सबै कुरा भनेपछि पनि अब ती यहुदीहरूमा चाहिँ हैन ती जो जतिले येशू ख्रीष्टमा अपेक्षा गरिरहेका थिए कि येशू ख्रीष्ट चाहिँ संसारको राजा भएर आउनुहुन्छ भनेर, तर अब यो सबै कुरा सुनिसकेपछि चाहिँ उनीहरू चाहिँ निराश भएर अघि पनि दाइहरूले तपाईँहरूले भनिसक्नुभयो कि धेरैजना चाहिँ पछि हटेको येशू ख्रीष्टसँग, अब उनीहरू चाहिँ पहिला साथ साथमा हिँड्दाखेरि येशू ख्रीष्टको साथ छोडिदिएको, यानि कि यही येशू ख्रीष्टको चेलामध्ये आफ्नै 12 मध्ये एउटा चेला जुन यहूदा इस्करियोतले पनि यो कुराहरू चाहिँ ए उहाँ त यो संसारको राजा होइन भनेर त्यो जानिसकेपछि चाहिँ हैन उहाँ अब यो येशू ख्रीष्टको पछि लागेर केही हुनेवाला छैन भनेर चाहिँ धेरैले चाहिँ आफ्नै चेला लगायत धेरै मानिसहरूले चाहिँ उहाँलाई त्यागेको कुराहरू पनि हामी देख्छौँ भने यहाँनिर चाहिँ कति चेलाहरूले चाहिँ के गरे त, कति येशू ख्रीष्टसँगै उठ बस उनीहरू गरेका थिए, बस्ने हैन, येशू ख्रीष्ट सँगसँगै उनीहरू हिँडेर चाहिँ येशू ख्रीष्टको कति चालचलनहरू, उहाँको स्वभावहरू, उहाँको हरेक कार्यहरू, उहाँको अचम्मका कार्यहरू, उहाँको शिक्षा सबै देखेका थिए। र जो जतिले चाहिँ त्यो देखेर विश्वास गरे उनीहरू चाहिँ येशू ख्रीष्ट सँगसँगै रहे। र यसरी चाहिँ के गरे त, कतिले आफूलाई आँखा हुँदा हुँदै पनि अन्धो बनाएर चाहिँ हृदयको आँखालाई अन्धो बनाएर येशू ख्रीष्टलाई अस्वीकार गरे भने कतिले चाहिँ येशू ख्रीष्टको जुन ती कुराहरू, शिक्षाहरू, अचम्म कार्यहरू देखेर चाहिँ उनीहरूले येशूमा चाहिँ विश्वास गरेको दृश्य चाहिँ हामी यहाँ पाउन सक्छौँ। हुन्छ दाइ, यो समय लिन सक्नुहुन्छ।
हजुर, एकदमै तपाईँहरूले एकदमै क्लियरली बुझाइदिनु भयो। र अब अहिलेसम्म त हामीले देखेको थियौँ मानिस जातिहरूको गवाईको बारेमा, र अब हामी एक स्टेप अगाडि, मैले अघि नै पनि अलिकति छसचे कुरा गरेको थिएँ, तर अझ यो विशेष पाठमा चाहिँ अब पिताले दिनुभएको गवाईको बारेमा पनि विशेष हामी कुरा गर्छौँ। देहको कुरा गर्दै गर्दामा येशू ख्रीष्ट देह परमेश्वरको शरीर कसरी चाहिँ मानिस रूपीमा आयो, यूहन्ना 1:1 क्लियरली भन्छ होइन। यूहन्नाले सुरुमै भन्छन् कि वचन चाहिँ आदिमा परमेश्वरको वचन परमेश्वरमा हुनुहुन्थ्यो र त्यहाँबाट वचन र देहको शरीरमा आएर चाहिँ उहाँ येशू ख्रीष्ट आउनुभयो भनेर जसरी उहाँले कुरा हुन्छ। येशू पिताले पनि क्लियरली रूपमा उहाँको येशू ख्रीष्टको गवाई दिनुभएको छ। यदि उहाँले नदिनु भएको भए होइन, हर क्षण हर क्षणमा येशू के अरे ख्रीष्टको गवाई नदिनु भएको भए मानिसहरूलाई डाउट गर्ने एउटा स्पेस बस्थ्यो होला होइन। मानिसहरूलाई यो भन्न त भन्छ हो कि होइन भन्ने हुन्थ्यो होला सायद। तर हर बखतमा येशू ख्रीष्टले पितासँग रहनुभएको छ र त्यहाँ घटनाहरू छ, पिता स्वयं आफै आएर पनि यहाँनिर येशू ख्रीष्टको बारेमा गवाई दिनुभएको छ, साक्षी बस्नुभएको छ, साक्षी भन्नुभएको छ, जुन चाहिँ हामीले उहाँको बोलीबाट पनि देखिन्छ। उहाँले प्रार्थना गर्दाखेरि उहाँले जसरी भन्नु म कहाँ पिताकोमा जाँदा मबाट जानुपर्छ भन्ने कुराबाट अझ प्रत्यक्ष रूपमा हेर्ने हो भने चाहिँ उहाँको बप्तिस्माको बेलामा एकदमै क्लियरली रूपमा देखिने रूपमै पिताले प्रकट भएर साक्षी दिनुभएको चाहिँ त्यो बप्तिस्माको विशेष घटनाले देखिन पनि सक्छ, देखिन्छ होइन। जुन चाहिँ ढुकुरको सेपमा आएर पवित्र आत्मा नै आएर उहाँसँग काँधमा बसेको थियो होइन, ज्वलन्त देखिने उदाहरणमा। र यसको विषयमा चाहिँ हामी अलिकति डिस्कस गरौँ न, के भन्नुहुन्छ सुन्दा यसमा?
यो विषयमा हामीले कुरा गर्नुपर्दा यो सबैभन्दा महान कुरा छ। अहिलेसम्म हामीले धेरै व्यक्तित्वहरूको गवाईहरूको बारेमा छलफल गर्दै आयौँ। अहिले चाहिँ अब हामी यो पाठमा प्रवेश गर्दैछौँ कि मान्छेको होइन, स्वयं परमेश्वरको गवाईको बारेमा हामी हेर्दैछौँ। केवल मान्छेले मात्रै येशू परमेश्वर हुनुहुन्छ, मसीह हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर गवाई दिएनन्, तर स्वयं परमेश्वर पिता आफैले येशू चाहिँ उहाँको आफ्नै पुत्र हुनुहुन्छ भनेर उहाँले गवाई दिनुभएको छ। बाइबलमा हामीले हेर्दा परमेश्वर पिताले येशू ख्रीष्ट उहाँको पुत्र हुनुहुन्छ भनेर तीनचोटि गवाई दिनुभएको छ। पहिलो घटना अघि तपाईँले बताइसक्नुभयो, बप्तिस्मा, येशूले बप्तिस्मा लिने समयमा स्वर्ग उग्रिएको थियो र स्वर्गबाट चाहिँ ढुकुरको स्वरूपमा पवित्र आत्मा येशूमाथि ओर्लनुभयो। त्यति नै खेर स्वर्गबाट चाहिँ एउटा बाणी आयो, त्यो चाहिँ परमेश्वर पिता बोल्नुभएको, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यसरी येशू चाहिँ मसीह हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुराको स्वयं परमेश्वर पिताले नै गवाही दिनुभयो। यो एकचोटिको गवाही हो। फेरि मत्तीको पुस्तक 17 अध्यायको 1 देखि 5 पदमा हामीले पढ्यौँ भने त्यहाँ पनि परमेश्वर पिताले गवाही दिनुभएको छ। म केही पदहरू पढ्नेछु। मत्तीको पुस्तक 17 अध्यायको 1 देखि 5। यसको 6 दिनपछि येशूले पत्रुस, याकूब र तिनका भाइ यूहन्नालाई आफूकहाँ एउटा उच्च पहाडमाथि अलग्गै लैजानुभयो। तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँका वस्त्र प्रकाश झैँ सेता भए। अनि मोशा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे। पत्रुसले येशूलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ। तपाईँको इच्छा भए म यहाँ 3वटा वासस्थान बनाउनेछु, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति, एउटा एलियाको निम्ति। तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। बप्तिस्मा दिने समयमा, बप्तिस्माको समयमा यो अन्तिम पद चाहिँ थिएन, यिनको कुरा सुन भनेर परमेश्वर पिताले भन्नुभएको थिएन। यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भनेर उहाँले भन्नुभएको थियो। तर अहिले येशू क्रुसमा जानुभन्दा केही समय अगाडि उहाँले आफ्ना विशेष चेलाहरूलाई, केवल 3 जना चेलाहरूलाई मात्रै माथि पहाडमा लानुभयो र त्यहाँ उहाँहरू प्रार्थना गर्न जानुभएको थियो। र येशूलाई थाहा थियो त्यहाँ परमेश्वरको उपस्थिति त्यहाँ हुनेछ र त्यो विशेष घटना येशूका प्रमुख चेलाहरूले हेर्नुपर्नेछ ताकि त्यसबाट तिनीहरूले ठुलो उत्साह, प्रेरणा मिलेको होस् र पछि क्रुसको समयमा वा पछि उनीहरूको सतावटको समयहरूमा, उनीहरूको परीक्षाको समयमा उनीहरू बलियो होस् भन्नको लागि येशूले तिनीहरूलाई माथि लग्नु भएको थियो। अनि त्यहाँ चाहिँ येशूको रूप परिवर्तन भयो। येशूको रूप चाहिँ एकदमै चहकिलो वा एकदम उहाँको महिमा त्यहाँ हामीले देख्न सक्छौँ। त्यसरी महिमित हुनुभयो र उहाँहरूलाई बादलले पनि छोपिएको थियो। त्यो बादलमा चाहिँ परमेश्वर उपस्थित हुनुभयो, परमेश्वर पिता। अनि परमेश्वर पिताले त्यो बादलबाट बोल्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन् र यिनीसँग म अति प्रसन्न छु र यिनको कुरा सुन भनेर उहाँले भन्नुभयो। यसरी परमेश्वर पिताले दोस्रो पटक फेरि उहाँको आफ्नै आवाजमा उहाँले स्वर्गबाट गवाही दिनुभएको छ। र त्यसपछि येशू को लगभग लगभग अन्तिम समयमा फेरि हामीले हेऱ्यौँ भने यूहन्ना 12 अध्यायको 27 देखि 29 पदमा हेऱ्यौँ भने त्यहाँ फेरि परमेश्वर पिताले येशूको बारेमा गवाही दिनुभएको छ। म त्यो पद पनि पढिहाल्नेछु। अब मेरो प्राण व्याकुल भएको छ र म के भनौँ? हे पिता, मलाई यस घडीबाट बचाउनुहोस्। होइन, यसै कारणले नै म यस घडीसम्म आइपुगेको छु। हे पिता, तपाईँका नाउँको महिमा गर्नुहोस्। तब स्वर्गबाट यस्तो एउटा आवाज आयो, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। त्यहाँ खडा भएको भिडले यो सुनेर भन्यो, यो मेघ गर्जन हो। अरूहरूले भने स्वर्गदूत तिनीहरूसँग बोलेका हुन्। यसरी येशूलाई जब पीडा भएको थियो, येशूले परमेश्वर पितासँग प्रार्थना गर्नुभएको थियो, त्यतिखेर फेरि परमेश्वर पिता यहाँ बोल्नुभएको छ र येशूको महिमा मैले गरेको, तिम्रो महिमा मैले गरेको छु र फेरि म गर्नेछु भनेर येशूलाई सान्त्वना दिनुभएको छ। र येशू चाहिँ जुन कामको लागि आउनुभएको छ र त्यो कामको लागि उहाँले गवाही दिनुभएको छ। परमेश्वर पिता साथमा हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ भन्ने उहाँले गवाही दिनुभएको छ। यसरी हामीले यो अध्यायमा चाहिँ मानिसको मात्र नभई स्वयं परमेश्वर पिताको गवाही हामीले पढ्न पाउँछौँ। यो चाहिँ सबैभन्दा ठुलो र महान कुरा हो कि स्वयं परमेश्वरले येशू चाहिँ उहाँको पुत्र र मसीह हुनुहुन्छ र उहाँले जे कार्य गरिरहनु भएको छ त्यसमा उहाँ चाहिँ अत्यन्तै खुसी हुनुहुन्छ भन्ने उहाँले गवाही दिनुभएको छ।
साँच्चै नै, साँच्चै नै यो कति महान गवाई थियो यो चाहिँ होइन, उहाँको मध्येमा एकदम सबभन्दा गर्व लाग्दो सबभन्दा ठुलो गवाई नै यो थियो जस्तो लाग्छ।
यो कति महान गवाई थियो उहाँको मध्येमा गर्व लाग्दो सबभन्दा ठुलो गवाई नै
येशू ख्रीष्ट प्रसन्न भएर, परमेश्वर पिता आफै प्रसन्न भएर आफ्नो छोराको विषयमा भन्ने हुनुहुन्छ।
प्रसन्न भएर परमेश्वर आफै प्रसन्न भएर
हामीसँग समयको कम्तीले गर्दा हामी अब अन्तिम अन्तिममा आएका छौँ र अन्तिम आजको पाठमा अन्तिम चाहिँ छ भिडको गवाई होइन।
हामीसँग समयको कम्तीले गर्दा हामी अब अन्तिम अन्तिममा आएका छौँ। र अन्तिम आजको पाठमा अन्तिम चाहिँ छ भिडको गवाई होइन।
अब हामीले व्यक्तिको त सुनिहाल्यौँ र उहाँले समग्र रूपमा भिडको पनि गवाईको कुरा पनि आजको पाठमा गरेको छ, जुन चाहिँ अन्तिम पाठमा पाँचौँ पाठमा लेखिएको छ।
हामीले व्यक्तिगत र उहाँले समग्र रूपमा भिडको पनि गवाईको कुरा पनि आजको पाठमा गरेको छ, अन्तिम पाठमा पाँचौँ पाठमा।
र आज यूहन्नाको पुस्तकमा हामी हेऱ्यौँ भने त्यहाँनिर के भन्दछ भने यूहन्ना 7:39 अथवा 49तिर
आज यूहन्नाको पुस्तकमा हामी त्यहाँनिर के भन्दछ भने यूहन्ना 7:39 अथवा 49तिर
जसले व्यवस्था जान्दैन होइन, ऊ चाहिँ श्रापित छ होइन, भिडले व्यवस्था जान्नु पर्दछ है, सबै भिडले व्यवस्था जान्नु पर्दछ भनेर भन्दछ।
जसले व्यवस्था जान्दैन श्रापित छ, भिडले व्यवस्था जान्नुपर्दछ है, सबै भिडले व्यवस्था जान्नुपर्दछ भनेर भन्दछ।
र गुरु अनि त्यसमा धर्मगुरुहरू पनि पर्दछन् होइन, अनि त्यो देखेर धर्मगुरुहरू आक्रोशित पनि भए भन्दछ।
अनि त्यसमा धर्मगुरुहरू पनि पर्दछ, अनि त्यो देखेर धर्मगुरुहरू आक्रोशित यो सबै मैले लगभग अन्त्य अन्त्यमा आएर एकदम समग्रमा भन्न चाहेँ र तपाईँलाई अलिकति
र यो सबै मैले लगभग अन्त्य अन्त्यमा आएर एकदम समग्रमा भन्न चाहेँ र त्यसमा तपाईँले अलिकति थपिदिनुहोस्। त्यसमा भिडको गवाई चाहिँ त्यो बेलामा कस्तो थियो र कुन कुन परिस्थितिमा त्यहाँबाट येशू ख्रीष्ट त्यसमा कसरी सामेल हुनुभयो, कस्तो त्यहाँ मतभेद पनि थियो, कसरी अगाडि जानु थियो, त्यो सबै चिजलाई एकदम छोटकरीमा है, हामी अन्तिममा आएको भएर एकदम छोटकरीमा भनिदिन म अनु बहिनीलाई म त्यसको अनुरोध गरेँ र त्यसपछि हामी पाठको आज अन्तिम अन्तिममा आयौँ।
भिडको गवाई त्यो बेलामा कस्तो थियो र कुन कुन परिस्थितिमा त्यहाँबाट कसरी सामेल हुनुभयो, कसरी अगाडि जानु थियो, त्यो सबै चिजलाई है हामी अन्तिममा आएको भएर एकदम छोटकरीमा भनिदिन म अनुभव बहिनीलाई अनुरोध गरेँ र त्यसपछि हामी पाठको आज अन्तिम अन्तिममा आयौँ।
हुन्छ, धन्यवाद छ दाइलाई समयको निम्ति। र साँच्चै यहाँनिर चाहिँ अब हामी देख्न सक्छौँ येशू ख्रीष्ट बप्तिस्मा दिने यूहन्नाले पनि गवाई दिनुभएको, स्वयं येशू ख्रीष्टले आफू को भनेर चिनाउनु भएको। र योभन्दा अगाडि ठ्याक्क पिताले होइन, हाम्रो पिताले चाहिँ येशू ख्रीष्ट यिनी मेरा चाहिँ प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भनेर येशू ख्रीष्ट आफ्नो पुत्र हुनुभएको कुरा जाहेर गर्नुभएको, यो सबै कुराहरू देखिसकेपछि चाहिँ यहाँनिर फेरि अब भिडहरूको चाहिँ कस्तो त, अब उनीहरूको रियाक्सन कस्तो हुन्छ होइन, भिडहरूले चाहिँ येशू ख्रीष्टलाई के सोच्छन् भन्ने विषयमा चाहिँ विशेष गरेर यो बिहिबारको पाठमा दिएको छ। जुन चाहिँ उनी यहाँनिर यस्तो भन्छन् होइन, ती भिडहरूले, जुन यो बिहिबारको पाठ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ यूहन्ना 7:37 लिएर 53मा आधारित छ। यो यूहन्ना 7:37 देखि 53मा आधारित छ। जब तपाईँहरू यो पदहरू पढ्नुहुन्छ, यो प्याराग्राफ पढ्नुहुन्छ भने यहाँनिर चाहिँ ती भिडहरूले अचम्म मान्दै भनेको कुरा होइन, कोही कोही मानिस त्यो भिडमा भएका कोही कोही मानिसहरूले चाहिँ भन्छन् कि ओहो, जब येशू ख्रीष्टले जुन तरिकाले त्यो वचनहरू दिइराख्नु भएको छ, योभन्दा अलिकति हेर्छौँ अगाडि हेर्छौँ भने यूहन्ना 7:37 हेर्छौँ भने येशू ख्रीष्टले भन्नुहुन्छ, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्, जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ भनेर चाहिँ अब यो जुन कुराहरू हुनुभएको होइन, जसले ममाथि विश्वास गर्छ उसको अन्तस्करणबाट चाहिँ जिउँदो ती के हुन्छ त पानीको खोलाहरू, ती मुहानहरू चाहिँ बाहिर निस्कन्छ, त्यो बगी निस्कन्छ। मतलब यानि कि येशू ख्रीष्टमा चाहिँ जुन के छ त त्यो जीवन छ। यदि येशू ख्रीष्टलाई विश्वास गर्छौ, येशू ख्रीष्टका कार्यहरूमा उहाँमाथि विश्वास गर्छौ भने उनीहरूको जीवन चाहिँ आशिषित हुनेछ, उनीहरू चाहिँ त्यो अनन्त जीवनको बाटोतर्फ पनि जानेछन् भनेर चाहिँ जब येशू ख्रीष्टले यसरी चाहिँ ती शिक्षाहरू दिनुहुँदाखेरि यी वचनहरू बोल्नु भइसकेपछि कोही कोही मानिसले चाहिँ त्यहाँ भन्छन् कि साँच्चै उनी चाहिँ अगमवक्ता रहेछन्, यिनी चाहिँ अगमवक्ता रहेछन् भनेर चाहिँ कोहीले भन्छन् भने कोहीले चाहिँ अरूहरूले कोही कोहीले भन्छन् ओ यिनी त ख्रीष्ट हुन् अनि भने कसैले चाहिँ फेरि भन्छ कि ए के ख्रीष्ट गालिलबाट आउँछन् र, के मसिह चाहिँ गालिलबाट, गालिल जस्तो ठाउँ, नासरत जस्तो ठाउँबाट आउन सक्छ र भनेर पनि कतिको प्रतिक्रिया चाहिँ यसरी देखाउँछन्। र कतिले चाहिँ यो पनि भन्छन् कि के धर्मशास्त्रले भनेको छैन कि ख्रीष्ट दाउदको वंशबाट र दाउदकै गाउँ बेथलेमबाट आउँछन् भनेर पनि यो प्रश्न उत्तर चाहिँ उनीहरूले त्यो भिडहरूले गरेको अवस्था चाहिँ हामी देख्न सक्छौँ। र यहाँनिर चाहिँ जब येशू ख्रीष्टको अचम्मको कार्यहरू देखेर अनि योभन्दा अगाडि हामीले हेर्छौँ सबैभन्दा ठुलो अचम्मको कार्य चाहिँ लाजरसलाई, मरेको लाजरसलाई चाहिँ 4 दिनपछि बौरी उठाउनु भएपछि अझै अत्याधिक मात्रामा हुलका हुल मानिसहरू चाहिँ त्यो भिडहरू येशू ख्रीष्टको पछि लागेको अवस्था होइन। र यसरी चाहिँ के त अब कति मानिसहरू विश्वास गरिरहेको अवस्थामा फेरि जब यी शासकहरू, यी धर्मगुरुहरूले कहाँ यस्तो हुन्छ, कहाँ यस्तो ख्रीष्ट यो जो आफूलाई चाहिँ परमेश्वरको पुत्र हुँ भनेर आएको छ ऊ होइन भनेर चाहिँ उनीहरूलाई अन्यलमा पारिसकेपछि त्यहाँनिर भिड नै छक्क, अब कति भिडहरूले येशू ख्रीष्टलाई मसीह हुनुहुन्छ भनेर विश्वास गर्छन्, परमेश्वरको पुत्र हो भनेर विश्वास गर्छन् भने कतिले चाहिँ ती शासक धर्मगुरुहरूको कुराहरू सुनेर चाहिँ के गर्छन् त येशू ख्रीष्टलाई इन्कार गरेको दृश्य पनि चाहिँ हामी हेर्न सक्छौँ। र यसरी चाहिँ त्यो भिडमा चाहिँ कतिले विश्वास गरे, कतिले गरेनन्। यसरी चाहिँ त्यहाँ फाटो हुन गएको, येशू ख्रीष्ट को हो त भन्ने कुरा नै उनीहरू अन्यलमा परेको। अनि त्यसरी चाहिँ येशू ख्रीष्टलाई कतिले त्यागेको, कतिले येशू ख्रीष्टलाई अँगालिरहेको, येशू ख्रीष्टको सँगसँगै रहेको अवस्था चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यसै घटनामा जब त्यो भिडमध्येमा त्यहाँनिर हामी फेरि पनि यहाँ निकोदमसको कुरा पनि थोरै गरिएको छ होइन, जो चाहिँ सनहेड्रिनको मेम्बर थिए होइन, सदस्य थिए भनेर पनि हामीले लास्ट टाइम हेरेका थियौँ। जो निकोदमसले पनि चाहिँ के गरेका थिए त, जो चाहिँ राति येशू ख्रीष्टलाई भेट्न गएका थिए, जुन त्यही निकोदमसले यो समयमा चाहिँ के गर्छन् त, जब अब ती मानिसहरू त्यो भिडहरू जसले चाहिँ येशू ख्रीष्टलाई इन्कार गरिरहेका थिए, ती भिडहरूले अब आफूले केही गर्न नसकेपछि येशू ख्रीष्टले यस्तो तरिकाले शिक्षा दिइराख्नु भएको थियो, त्यो कुरालाई उनीहरूले नकार्न नसकेपछि येशू ख्रीष्टप्रति झन् आक्रोशित भएर डाही भएर येशू ख्रीष्टलाई मार्ने चाहिँ होइन षड्यन्त्र रच्दाखेरि चाहिँ यहाँनिर निकोदमसले येशू ख्रीष्टलाई बचाउन खोजेको दृश्य पनि हामी देख्न सक्छौँ। उनले चाहिँ येशू ख्रीष्टलाई चाहिँ के त, यदि येशू ख्रीष्टलाई चाहिँ यो तरिकाले चाहिँ बचाउन खोजेको हामी चाहिँ विशेष गरी त्यसमा चाहिँ हामी हेर्न सक्छौँ। यूहन्ना 7:50 देखि लिएर 53मा हामी हेर्न सक्छौँ। यसलाई म पढिदिनेछु। त्यहाँनिर चाहिँ लेखेको छ, तिनीहरूमध्ये एकजना निकोदमस जो पहिले एकपल्ट येशू कहाँ आएका थिए, तिनले भने के हाम्रो व्यवस्थाले पहिले मानिसको सुनवाई नभई र त्यसले के गरेको छ सो नजानिकन त्यसलाई दोषी ठहराउँछ र होइन? अनि भनेर चाहिँ यसरी चाहिँ के त येशू ख्रीष्टलाई बचाउन खोजेको कि त्यो मानिसको सुनवाई नगरिकन उसले के गरेको छ त्यो पुरै क्लियर नभइकन त्यो उसलाई कसरी हामीले दोषी ठहराउन सक्छौँ येशूलाई भन्ने कुरा चाहिँ यो कुरा गरेर येशू ख्रीष्ट चाहिँ अहिले चाहिँ दोषी हुनुहुन्न, पहिला प्रुफ त होस्, यो के हो, सत्य के हो त्यो पहिला स्पष्ट होस्, त्यसपछि चाहिँ उनलाई दोषी ठहराउनु मिल्छ, तर त्योभन्दा अगाडि चाहिँ उनलाई दोषी ठहराउन मिल्दैन भन्ने कुरा चाहिँ यहाँ यो तरिकाले चाहिँ येशू ख्रीष्टको चाहिँ के त उनले इन्डाइरेक्ट रूपमै भए तापनि उनले चाहिँ येशू ख्रीष्टलाई समर्थन गरेको दृश्य पनि हामी हेर्न सक्छौँ। र साथै यहाँनिर उनले यो पनि र त्यसपछि जब त्यो निकोदमसले यसो भनिसकेपछि त्यो भिडहरूले चाहिँ उनलाई जवाफ दिन्छन् कि के तिमी पनि गालिलका हौ? धर्मशास्त्र खोजेर हेर र तिमीले देख्नेछौ कि गालिलबाट अगमवक्ता निस्कँदैन। त्यसपछि यो सबै यो बहस भइसकेपछि चाहिँ ए तिमी पनि गालिलका हौ, तिमी पनि येशू ख्रीष्टको समर्थक हौ भनेर यसरी कुराहरू भएपछि अनि त्यहाँनिर चाहिँ एकदमै बहस हुन्छ। कतिले येशू ख्रीष्ट हो भनेर विश्वास गर्छन्, मसीह हुनुहुन्छ अथवा परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्छन् भने कतिले उनलाई इन्कार गरेको अवस्था देखेपछि चाहिँ त्यो भिडमा पनि चाहिँ के हुन्छ त, कति मानिसहरू चाहिँ जो जतिले येशू ख्रीष्टलाई विश्वास गर्दैनन्, परमेश्वरको पुत्र हुन् भनेर उनले स्वीकार गर्दैनन्, उनीहरू चाहिँ आफ्नो घर फर्केको, येशू ख्रीष्टको साथ छोडेर उनीहरू चाहिँ घर फर्केको। अनि त्यहाँनिर सुन्ने जो भिडहरू पनि छ तिनीहरूमा पनि एक आपसमा फुट आएको, उनीहरूमा चाहिँ फाटो आएको। अनि कतिजना धर्म पुजारीहरू अथवा धर्मगुरुहरू शासकहरूको पछि लागेको भने कति येशू ख्रीष्टको पछि लागेको अवस्था पनि चाहिँ हामी यहाँ देखाउन सक्छौँ। र यसरी चाहिँ के छ त, त्यो भिडबाट धेरैभन्दा धेरै भिडबाट चाहिँ येशू ख्रीष्टलाई इन्कार गरियो भिडले भने कतिले चाहिँ येशू ख्रीष्टलाई स्वीकार गरेको अवस्था पनि चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यो नै थियो कि यो ती भिडका गवाईहरू, जुन गवाईबाट कति येशू ख्रीष्टको लागि समर्थन भने कतिबाट चाहिँ येशू ख्रीष्टको लागि इन्कार पनि चाहिँ त्यो आवाज चाहिँ हामीले देख्न सक्छौँ।
हुन्छ। साँच्ची नै लगभग आजको पाठमा यो मानिसहरूको भिडदेखि लिएर सम्पूर्ण चिजमा परमेश्वरको गवाईको बारेमा मजाले धेरै नै कुराहरू यसमा एक्सप्लेन गरिएको छ। र आज हामी अन्तिममा आइसकेका छौँ र अन्तिममा जाँदा जाँदै है, जाँदा जाँदै म तपाईँहरू सबैलाई, हाम्रो जो पनि श्रोताहरू उहाँहरूलाई पनि म भन्न चाहन्छु, येशू ख्रीष्टको धेरै गवाईमा येशू ख्रीष्ट नै हाम्रो मुक्तिदाता हुन् भन्ने धेरै गवाईहरू आए होइन, धेरै गवाईहरू भए, तरै पनि कतिले विश्वास गरे त कतिले विश्वास गरेनन्। हुनसक्छ आज पनि यो संसारमा पनि त्यस्तै छ। आज पनि हामी बाइबल पढ्छौँ, कति भुलहरूमा धेरैले विश्वास गरेका छन् परमेश्वर हाम्रो मुक्तिदाता हुनुहुन्छ भने, धेरैले विश्वास नगरेका, सबै त्यही आधार प्रमाणहरू त्यही हो, तर उनीहरूले विश्वास गरेका छैनन् होइन। र विशेष त यदि हामी परमेश्वरलाई मुक्तिदाता भनेर विश्वास गर्न चाहन्छौँ भने हाम्रो सबभन्दा मेन चिज भनेको हाम्रो मनबाट येशू ख्रीष्टलाई पवित्र आत्माको वास गर्न दिनु जरुरी छ है। त्यसैबाट हामीले थाहा पाउन सक्छौँ। र आजको हामी पाठमा, अन्तिममा पाठमा आइसकेको छ, तपाईँहरूलाई पनि है। तपाईँहरूले पनि येशू ख्रीष्टको गवाही हुनलाई म उत्साह दिन चाहन्छु र तपाईँ पनि हामी जसरी त्यो बेलामा येशू ख्रीष्टको पालामा पनि धेरै गवाहीहरू भएका थिए र धेरैले साक्षी दिएका थिए, स्वयं प्रभु येशू परमेश्वर आफैले पनि गवाही दिनुभएको थियो र आजको यो बेलामा अब त्यो गवाही दिने पालो तपाईँको अनि मेरो छ। र त्यो भन्दै आजको म पाठ यहीँ अन्त्य गर्न चाहन्छु र हामीसँग फेरि पनि अनु बहिनी र हाम्रो सोम दाईलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको पाठ म यहीँ अन्त्य गर्न चाहन्छु। अर्को हप्ता हामी फेरि नयाँ पाठ र नयाँ को साथ आउने नै छौँ। तबसम्मको लागि सबैलाई धेरै धेरै धन्यवाद र जय मसीह।
जय मसीह।
Yes.